पिएमजिओ मेन इभेन्ट र लगभग पिएमडब्लुसीमा क्वालिफाई भइसकेका टिम हत्यारा क्रुको गेम प्लेमाथि अहिले पनि केही टिमका मेम्बरहरूले शङ्का गरिरहेका छन्। अफिसियल इन्भेस्टिगेसनपछि टुर्नामेन्ट एडमिनिस्ट्रेसनले कुनै नियम उल्लङ्घनको प्रमाण नभेटिएको भन्दै हत्यारा क्रुलाई निर्दोष मानेको भए पनि कम्युनिटीका केही व्यक्तिहरू भने अझै फुल्ली कन्भिन्स देखिएको छैन। कम्प्लेन गर्ने टिम र त्यो टिमको मेम्बरले भनेका छन् कि अब केही भन्न वा गर्न धेरै ढिला भइसकेको छ। अब हत्यारा क्रुले टुर्नामेन्टहरूमा कस्तो पर्फर्मेन्स गर्छन् हेर्न बाँकी नै छ भन्दै आफ्नो प्रतिक्रिया दिएका छन्। साथै आगामी हुने पिएमसिओमा हत्यारा क्रुले सुरुदेखि नै ह्यान्डक्यामसहित खेल्नेछन् भन्दै विपक्षी टिमहरूले आफ्नो माग गरिरहेका छन्। यसैबीच यही कन्ट्रोभर्सीलाई लिएर हत्यारा क्रुले आफ्नो इन्स्टाग्राम मार्फत एउटा अफिसियल स्टेटमेन्ट जारी गरेको छ। पोस्टमा भनिए अनुसार अफिसियल इन्भेस्टिगेसन सकिएपछि पनि कम्पिटेटिभ इन्टेग्रिटीमाथि सार्वजनिक रूपमा लगातार आरोप लगाउनु अनुमति नभएको स्पष्ट पारिएको छ। साथै सबै पार्टिसिपेन्ट्स र एफिलिएटेड रिप्रेजेन्टेटिभ्सलाई अनगोइङ एक्युसेसन सम्बन्धी पब्लिक पोस्ट हटाउन, यो विषयमा थप सार्वजनिक चर्चा नगर्न र फ्युचर कन्सर्न भए अफिसियल टुर्नामेन्ट च्यानल मार्फत मात्रै रिपोर्ट गर्न निर्देशन दिएको छ। यदि कसैले फेरि पनि सार्वजनिक आरोप लगाउने, विवाद पुनः उचाल्ने, रिमुभल रिक्वेस्ट नमानेर कम्पिटिसनको इन्टेग्रिटीमा असर पर्ने गतिविधि गरेमा वार्निङ, प्राइज फर्फेचर, सस्पेन्सन, फ्युचर कम्पिटिसनबाट डिस्क्वालिफिकेसन लगायत डिसिप्लिनरी एक्सन लिन सकिने बताइएको छ। अन्त्यमा इन्भेस्टिगेसनको फाइनल रिजल्टलाई सम्मान गर्दै सबैलाई प्रोफेसनल र हेल्दी कम्पिटेटिभ इन्भाइरोमेन्ट कायम राख्न सहयोग गर्न आग्रह गरिएको छ। त्यसै गरी हत्यारा क्रू निर्दोष साबित भइसकेपछि एचएलएक्स ट्रिक्सले आफ्नो इन्स्टा मार्फत आफ्नो प्रतिक्रिया दिएका छन्। उनले आफ्नो बुवाप्रति श्रद्धाञ्जली दिने सबैलाई धन्यवाद भनेर पोस्ट गरेका छन्। साथै उनले आफ्नो सबै साथी र समर्थकहरूलाई पनि ट्याग गर्दै यस कठिन समयमा साथ र समर्थनका लागि आभार पनि व्यक्त गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। अनस्वाइटी दाईले एउटा निकै ठुलो जानकारी सेयर गर्नुभएको छ। उहाँको अनुसार यो पटकको पिएमजिओ साउथ एसिया ल्यान पाकिस्तानमा भयो भने अब आउने अर्को स्प्लिट पिएमजिओ साउथ एसियाको ल्यान नेपाल कि बङ्गलादेशमा हुन सक्ने सम्भावना रहेको कुरा अनस्वाइटी दाईले सेयर गर्नुभएको छ। यदि पिएमजिओको ल्यान नेपालमा आयोजना भयो भने नेपाली स्पोर्ट्स कम्युनिटीको लागि यो निकै ठुलो अवसर मान्न सकिन्छ। त्यसै गरी अनस्वाइटी दाईले एउटा निकै इन्ट्रेस्टिङ रुमर्स पनि सेयर गर्नुभएको छ। उहाँको अनुसार नेक्स्ट टाइम पिएमएनसी नेपाल ल्यान नभएर पिएमएनसी साउथ एसियाको ल्यान हुन सक्ने रुमर्स पनि उहाँले सेयर गर्नुभएको छ। यो कुरा कन्फर्म भने भएको छैन, तर यदि साँच्चै पिएमएनसी साउथ एसिया ल्यान फर्मेटमा हुन्छ भने साउथ एसिया रिजनका टप टिमहरू बिचको भिडन्त निकै रमाइलो हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एचएलएक्स ट्रिक्सले आफ्नो अफिसियल इन्स्टाग्राम मार्फत आफू हत्यारा क्रुको कोच भएको जानकारी सबै अडियन्सहरूलाई सेयर गर्नुभएको छ। उहाँले अबदेखि हत्यारा क्रुसँग जोडिएर कोचिङ रोलमा रहने कुरा कन्फर्म गर्दै आफ्नो नयाँ जिम्मेवारीबारे स्पष्ट जानकारी दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। डेल्टाले आफ्नो इन्स्टाको ब्रोडकास्ट च्यानल मार्फत एउटा thank you लेखिएको पिक्चर पोस्ट गर्नुभएको छ, तर त्यो पिक्चरबाट उहाँले के भन्न खोज्नु भएको हो भन्ने कुराबारे अझ स्पष्ट छैन। यो केवल साधारण thank you post हो कि यसभित्र कुनै हिडन म्यासेज वा सङ्केत लुकेको छ भन्ने कुरा अहिले कसैले पनि ठ्याक्कै बुझ्न सकेको छैन। कम्युनिटीमा विभिन्न अनुमानहरू भइराख्न सक्छन्, तर आधिकारिक रूपमा डेल्टाको तर्फबाट कुनै स्पष्ट एक्सप्लेनेसन आएको छैन। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका ग्यान्टेले आफू ड्राई रन प्रस्थान गर्ने क्रममा एउटा क्लिप आफ्नो ब्रोडकास्ट च्यानलमा पब्लिक गर्नुभएको छ, जुन तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। आजबाट पिएमजिओ साउथ एसिया फाइनल सुरु हुन लागेको छ। जानकारी अनुसार यस टुर्नामेन्टमा कुनै पनि स्म्यास रुल लागू हुने छैन, जसले गर्दा कम्पिटिसन अझ फेयर र स्ट्रेट फरवार्ड हुनेछ। साथै पिएमजिओ साउथ एसिया फाइनल आज साँझ 5 बजेदेखि 5:45 भित्र सुरु हुने बताइएको छ। त्यसैले सबै नेपाली प्लेयरहरूलाई एउटा कुरा भन्न चाहन्छु, प्रेसरमा नआत्तिनुहोला, कन्फिडेन्स कहिले नहराउनु। यहाँसम्म तपाईँहरू लकले होइन, हार्डवर्क र डेडिकेसनले आउनुभएको हो। लाखौँले तपाईँहरूलाई हेरिरहेका छन्, तर याद राख्नुहोला, नेपालीको नाम बोकेर तपाईँहरू खेल्दै हुनुहुन्छ। जित वा हार जे भए पनि फाइटिङ स्पिरिटले नै रियल च्याम्पियन बनाउँछ। टिमवर्कमा विश्वास गर्नु, एकअर्कालाई सपोर्ट गर्नु र अन्तिमसम्म धैर्य राखेर खेल्नुहोला। आजको दिन इतिहास बनाउने मौका हो, त्यसैले अन्तिममा बेस्ट अफ लक भन्न चाहन्छु। अब अर्को टपिकतर्फ लागौँ। नेपालबाट स्लिपी र जिगलले स्पोर्ट्स नेसन कप ऱ्याङ्किङमा 360 पोइन्ट हासिल गरेको एउटा तथ्य देखाइएको छ। हालै आएको unofficial PUBG Mobile Esports Nation Cup ranking update अनुसार कट अफ डेट जुनको 7 तारिक 2026मा तोकिएको छ, जसपछि टप 12 टिमलाई डाइरेक्ट इन्भिटेसन दिइनेछ। साथै थप चार टिमलाई स्पेसल इन्भाइट मार्फत सेलेक्ट गरिने पनि जानकारी दिएको छ। तर नियम अनुसार एकै देशबाट एउटै अर्गनाइजेसनका म्याक्सिमम दुईजना प्लेयर मात्र रिप्रेजेन्ट गर्न पाउने व्यवस्था गरिएको छ, जसले कम्पिटिसनलाई अझ फेयर र ब्यालेन्स बनाउने उद्देश्य राखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। कन्क्वेस्ट रोयल ब्याटल फर सुप्रिमेसीमा अल्फा सेभेन स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै 105 पोइन्टसहित शीर्ष स्थान हासिल गरेको छ। त्यस्तै दोस्रो स्थानमा इन्फ्लुएन्स रेज र तेस्रो स्थानमा मेरिल्यान्ड रहेका छन्। टप प्लेयरको सूचीमा पनि अल्फा सेभेन स्पोर्ट्सका प्लेयर रेबोले उत्कृष्ट प्रदर्शन गर्दै एक्लैले 27 एलिमिनेसनसहित पहिलो स्थान कब्जा गरेका छन्। यसरी टुर्नामेन्टमा अल्फा सेभेन स्पोर्ट्सले आफ्नो दमदार खेल देखाउँदै सुप्रिमेसी स्पष्ट रूपमा स्थापित गरेका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ साउथ अमेरिका फाइनलको लागि पार्टिसिपेट टिमहरू अफिसियल रूपमा लक भइसकेका छन्। अब टुर्नामेन्ट पूर्ण रूपमा फाइनल स्टेजमा प्रवेश गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ सिजन 1 एसिया फाइनल 2026का लागि कास्टरले आफ्नो टप 5 प्रेडिक्सन फाइनलाइज गरेका छन् र यो लाइनअप हेर्दा ब्याङ्ककमा हुने कम्पिटिसन एकदमै लेजेन्डरी र निकै कडा हुने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ अफ्रिका फाइनलको ओभरअल ऱ्याङ्किङ तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। यहाँ एक्सफोर्स रिजेक्टले आगो खेल्दै पहिलो स्थान हासिल गरेको छ। यसरी एक्सफोर्स रिजेक्टले अफ्रिका फाइनलमा आफ्नो डोमिनेन्स प्रमाणित गर्दै ट्रफीतर्फ बलियो दाबी प्रस्तुत गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। अहिलेसम्मको सबैभन्दा प्रतिस्पर्धात्मक कल अफ ड्युटी मोबाइल सिजनपछि call of duty qualification system परिवर्तन गर्ने विषयमा छलफल सुरु भएको छ। प्रस्ताव अनुसार अहिलेका दुई इन्डियन क्वालिफिकेसन स्लट हटाएर इन्टरनेसनल क्वालिफायर स्लट बनाइने सम्भावना छ, जहाँ चाइना, इन्डिया र जापानका टप टिम बीच कम्पिटिसन हुनेछ र केवल दुई स्पटका लागि लडाइँ हुनेछ। यो परिवर्तनको उद्देश्य सबैभन्दा बलिया टिमहरूले मात्र स्थान पाउन् भन्ने हो। त्यसै गरी नयाँ र इमर्जिङ टिमलाई पनि यो अवसर दिने लक्ष्य राखिएको छ। हाल यो विषय प्रारम्भिक रूपमै छलफल रहेको र अन्तिम निर्णय भने पार्टिसिपेसन र इन्ट्रेस्ट अनुसार हुने बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। इन्डोनेसिया स्पोर्ट्स नेसनल टिमले इतिहास रचेको छ। एसिया स्पोर्ट्स नेसन कप 2026को इनगुरल एडिसनमा ओभरअल च्याम्पियन बन्दै साउथ इस्ट एसिया स्पोर्ट्स फेडरेसनद्वारा आयोजित यो रिजनल कम्पिटिसनमा इन्डोनेसियाले तीनवटा गेम क्याटेगोरीमा डोमिनेन्स गर्दै सबै देशहरूलाई पछि पार्यो। अन्त्यमा इन्डोनेसियाले 446 पोइन्टसहित टप पोजिसन हासिल गर्यो। साथै तीन गोल्ड, एक सिल्भर र एक ब्रोन्ज मेडल जित्दै कम्पिटिसनमा आफ्नो स्ट्रङ सुप्रिमेसी साबित गरेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.